नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी चुनावको माहौलमा छौँ, तर यति बेला मौन अवधि चलिराखेको छ। हामी कसैलाई आग्रह पूर्वाग्रह राख्ने भन्दा पनि आजको दिनका बारेमा अथवा देखेका विभिन्न किसिमका यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। फागुन 21मा चुनाव हुँदैछ, नयाँ संसद आउँदैछ, नयाँ जनप्रतिनिधिहरू आउँदैछन्। त्यो समाधान हुन्छ कि हुँदैन? यद्यपि भदौ 23 भन्दा अगाडिको अवस्थामै फर्किने हो। भदौ 23 भन्दा अगाडिको अवस्थामा फर्किनु थियो भने बिचमा त्यत्रो यत्रो रोइलो किन गऱ्यौँ हामीले, यत्रो वितण्डा किन गऱ्यौँ, यत्रो मान्छे मरे, आखिर फर्किनु त त्यहीँ रहेछ। र त्यहाँ आएका यी अनुहारले देश कायापलट गर्छन् कि गर्दैनन्? गर्दैनन् भने के छ निकासको उपाय? मध्यपूर्वमा लडाइँ चर्केको छ, नेपालीहरू एकदमै अलपत्र परेको अवस्था छ, एकजनाको ज्यान पनि गइसक्यो। यो अवस्थामा नेपालको चुनाव हुँदैछ र जनता यो मतदाताहरूमा त्यस्तो धेरै उत्साह र हौसला पनि देखिँदैन। यो भएपछि के होला, समाधान होला कि नहोला? होइन भने समाधानको बिन्दु र उपाय के हुन सक्छ? राजाले राखेको प्रस्ताव त सबैले अस्वीकार गरे, त्यहाँ त्यो अवस्थामा पुग्ने बिन्दु तय हुन्छ कि हुँदैन? आजको चुरो कुरोको चुरो बहसमा हामी यी र यस्तै विषयमा केन्द्रित भएर राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापना हुनुपर्छ भनेर निरन्तर लागिराख्नुभएका राष्ट्रवादी व्यक्तित्व पदम पाण्डेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि सम्पूर्ण तपाईहरुको चुरो टिभी तथा तपाईका दर्शकवृन्दमा मेरो हार्दिक नमन।
अब चुनावी हिसाबले हामी मौन अवधिमा छौँ। यति बेला हामीले कुनै आग्रह पूर्वाग्रह राखेर कसैप्रति गाली गलोच, कोहीप्रति नजिक र कोहीप्रति टाढा हुनुपर्ने जरुरी पनि छैन हामीलाई। हिजोदेखि मौन अवधि सुरु भएको छ। यहाँको दिनचर्या चाहिँ कसरी बितिरहेछ त अहिले? यो मौन अवधिले यहाँलाई कतिको छोएको छ? मौन अवधिमा मौन भएर बस्नु भएको छ कि आफ्ना क्रिया प्रतिक्रिया राखिराख्नु भएको छ कि सामाजिक सञ्जालमा? कसरी बितिरहेछ यहाँको दिन? मैले यहाँबाट सुरुवात गरेँ।
मलाई चाहिँ के लागिरहेछ भन्नु होला भने एउटा बच्चा जन्मिँदैछ तर त्यो बच्चा चाहिँ काम लाग्दो जन्मिँदैन भन्ने पीडा।
यति धेरै पीडा, यति धेरै नकारात्मक किन भने? राम्रै अपेक्षा गरौँ न।
होइन, अपेक्षा त हामीले राम्रो गरिरहेका छौँ, तर के भन्दाखेरि जन्म लिने त्यस्तो भएर मात्र पिर परेको हो। अपेक्षा त हामी पोजिटिभली राष्ट्रको एउटा चाहिँ उज्जवल भविष्य, नेपाली जनताको सबै कुरा राम्रो होस् भन्ने चाहनाले नै यो चिन्ता व्यक्त गरिया हो नि।
त के कारणले बच्चा चाहिँ सपाङ्ग जन्मिँदैन, राम्रो जन्मिँदैन, निरोगी जन्मिँदैन, स्वस्थ जन्मिँदैन भन्ने आशंका चाहिँ?
तपाईँको अहिले जुन एउटा हावाहुरी चलेको छ नि, यो विरोध गर्नलाई यो ग्रुप जुन आउनेवाला छ त्यो विरोधको आवाज सुन्नलाई चाहिँ एकदमै राम्रो हुने भयो। तर देशको सर्वाङ्ग विकास, एउटा चाहिँ तपाईँको चाहिँ कानुनी राज्य होइन, एउटा समान वितरण प्रणाली, यी सब एउटा चाहिँ राष्ट्रको लागि नभई नहुने कुराहरू छन् नि। यो त तपाईँको चाहिँ के भने यो चाहिँ सम्भव हुने देखिएन। र अहिले चुनावी माहौलमा यो पार्टी र त्यो पार्टी भनेर जुन विरोध कुरा हामी एकदम चाहिँ सुनपानीले नुहाएको, अर्को चाहिँ रक्षानले को पानीले नुहाएको भने नि, चुनाव सकिएपछिको जुन थेग्रिन्छ नि, फेरि उनैका चाहिँ दैलोभित्र पसेर फेरि खुम्चिएर चाहिँ सरकार बनाउनु पर्ने परिस्थिति हुन आयो त। अहिलेको यो रोइलो चाहिँ विरोधको रोइलो फेरि त्यहाँनिर आएर के गर्ने भन्नुहोस् त? त्यो दिन त निकट भविष्य आउँदैछ नि त। अहिले चुनावी दौडानमा एक पार्टीले अर्को पार्टीलाई चाहिँ रक्षान हिलो छेप्ने, चुनाव सकिएर सरकार बनाउने बेला तिनै तिनै मिल्नुपर्ने भएपछि के होला गति भन्नुहोस् त देशको।
तर राजनीतिमा शत्रु र मित्र भन्ने हुँदैन। आज हिलो छ्यापाछ्याप गरेको, आज गाली गरेको भोलि मित्र शक्ति बन्न सक्छ। तपाईँ हामीले सोचे जस्तो अब एकछिन गाली गर्यो त्यो सधैँलाई रिसिभी हुने त राजनीतिमा देखिँदैन। प्रचण्ड र केपी ओली कस्तो अवस्थामा पुग्दा उनीहरू मिलेर एउटै पार्टी पनि बनाए, फेरि कुन अवस्थामा पुगे, फेरि अहिले मिल्न खोजिरहेछन्। राजनीतिमा त यस्तो कुरा सामान्य हो नि त।
तपाईँ सुन्नु, यहाँ राजनीति मलाई त तपाईँको राजनीति भनेको चाहिँ के भने समग्र देशलाई गभर्न गर्ने कुरालाई राजनीति भन्छन्। यहाँ त के भन्दाखेरि पार्टी नीति, पार्टीभित्रको पनि एउटा गुटनीति भयो के, राजनीति भएकै छैन त। अनि तपाईँ त्यसलाई फेरि चाहिँ राजनीतिको आवरण दिएर
होइन, राजनीतिमा शत्रु र मित्र पनि हुँदैनन्, राजनीतिलाई फोहोरी खेल भनेर
यो राजनीति नै भइरहेको छैन के। तपाईँको चाहिँ यो पार्टी नीति, गुटनीति र व्यक्तिगत नीति अहिलेसम्म त्यसैको सेरोफेरोमा नेपाल र नेपाली जनता घुम्नु परिरहेको छ।
किन यस्तो भयो त? के कारणले भयो यस्तो?
यो त के भन्नु होला भन्दाखेरि नि यो धेरै बुद्धिजीवीहरूले भनी पनि राखेका छन्। अब होमा हो मिलाएर विभिन्न पार्टीका पछि लाएर चाहिँ आजसम्म तपाईँको चाहिँ 7 सालदेखिका आजका मितिसम्म अस्थिर रूपमा कहिले कतै दौडिया छ, कहिले कतै दौडिया छ। यो भुक्तमान खाएर अब केही कालखण्डमा राजाहरूले गरेका कालखण्डमा यसका पूर्वाधार बनाउने कुराहरूमा एउटा छोटो समयमा राजा महेन्द्रले अथवा राजा पृथ्वीनारायण शाहले होइन जे जस्तो एउटा अभावकै बेलामा पनि देश एकीकरण गरिसकेपछि अब त्यसपछि 104 वर्ष राणाले झिँगाल्यो देशलाई। तत्कालीन अवस्थामा पनि तपाईँको के भने राष्ट्रियता चाहिँ सुदृढ थियो राणाहरूको पालामा। फेरि त्यो कुरो हामीले भन्नै पर्छ। राणा राणा भनेर उनीहरूको एउटा चाहिँ राष्ट्रियताप्रतिको जस्तो नेपालै तपाईँको चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर ल्याएर हाल्ने त अहिले कोही छन् मै हुँ भन्ने चाहिँ पार्टीका नेताहरू
चुच्चे नक्सा ल्याए त।
चुच्चे नक्सा ल्याइदिएर त त्यो दुई कक्षा बच्चाले चाहिँ एउटा चाहिँ के अरे त्यो के क्लास भन्छन् नि, एउटा आर्ट क्लासमा लेखे जस्तो नक्सा बनाएर हुन्छ, व्यवहारिकतामा पाउनु पऱ्यो नि। त्यो त इतिहासको पानाको चिज चाहिँ ल्याइदिएको कुरा हो, व्यवहार त त्यसमा चाहिँ लाग्न पऱ्यो नि। एउटा नक्सा प्रकाशित गरिदिएर हुन्छ? जङ्गबहादुरले त चाहिँ प्र्याक्टिकलै मङ्सिरमा चाहिँ खेतबाट काटेर ल्याएर थैलोभरिको धान ल्याएर घरमा भित्रिए जस्तो चाहिँ जमिनै ल्याएर भित्र्याइदिया हुन् नि। त्यो हो पो त्यसलाई मान्यता दिने। अब त्यो नक्सा कसैले लुकाएछन्, कसैले पीठ पछाडि राखेका छन्, कहिले नक्सा झिकेर फालिदिएका छन्। उल्टो राष्ट्रको बेइज्जत गराउने हिसाबको चाहिँ चुच्चे नक्साको त केही अस्तित्व रहेन नि।
हाम्रो राजनीति छ नि, हाम्रो राजनीतिमा तपाईँले अहिले जुन कुराहरू उद्धरण गरिरहनु भएको छ, जुन समस्याको कुरा गर्नुभएको छ, यो राजनीति नै भएको छैन भनिरहनु भएको छ। हाम्रो यो देशको आन्तरिक राजनीतिका कारण यो विघ्न, यो बाधा उत्पन्न भएको हो कि या बाह्य राजनीतिको कारणले यस्तो भइरहेछ?
हेर्नुहोस्, अहिले तपाईँले मध्यपूर्वको पृष्ठभूमि भन्नुभयो नि, खोमेनीलाई टार्गेट गरेर उसका चाहिँ ब्रिगेडियरहरू, जर्नलहरू लगायतका एउटा वरिष्ठतम देशका मान्छेहरूलाई चाहिँ कत्लेआम गरे नि अमेरिकन उसले। त्यसपछि पनि त्यो एउटा फर्स्ट टिम सकिँदाखेरि पनि आज अमेरिकालाई चाहिँ झन् रगत मुताइरहेको छ इरानले। त्यो राष्ट्रियता हो कि त्यो। आज हमारे सेना बहादुरीको साथ पछि हटेर आयो भन्ने स्थितिमा अमेरिका जाने हो कि भनेर एउटा चाहिँ ऊ चाहिँ अहिले पसिना पसिना, त्यो पसिना पनि चाहिँ कस्तो भन्दाखेरि एकदम चाहिँ हिट चेम्बरमा राखेर आएको पसिना जस्तो भइरहेछ अहिले। उसले जुन जुन आफ्नो चाहिँ औकात देखाएर बसेको थियो नि, त्यो औकातै चाहिँ विलिन होला कि जस्तो बनाइदिइसक्यो भन्दाखेरि त्यो राष्ट्रियता के, उनीहरू राष्ट्रको लागि do or डाईको स्थितिमा र उसले चाहिँ कस्तो रणनीति अपनाएर बसेको रहेछ भन्नुहोस् त। एक हिसाबले त तपाईँको चाहिँ के भन्दाखेरि अमेरिका त अहिलेसम्म चाहिँ तपाईँको विश्व हाँकेर बसेको एउटा चाहिँ प्रथम शक्ति राष्ट्र हो नि त। इरानको अगाडि ऊ त चाहिँ के भने चिडको दुवा हुने हो कि जस्तो भइसक्यो,
असिन पसिन भइसक्यो।
भएन त्यो खालको। चाहे तपाईँ चाहिँ काङ्ग्रेस हुनुहोस्, एमाले हुनुहोस्, माओवादी हुनुहोस्, राप्रपा हुनुहोस्, अहिलेका घन्टी सन्टी जे जे हुनुहोस्, जनता र देशको लागि चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ कि पर्दैन? त्यो देख्नुभएको छ तपाईँले? त्यो त छैन। अनि अब यस्ताहरूबाट भोलि चाहिँ संसद बनेर त्यसबाट बने मन्त्रीमण्डलले हामीले के अपेक्षा गर्छौँ भन्नुहोस् त? अहिले काटाकाट मारामार गर्ने, अनि त्यसपछि चाहिँ के दुलै भित्र आएपछिको चाहिँ जन्ती घर घर जान्छन् नि, त्यस्तै जस्तो चुनाव सकेपछिको चुनावी जन्ती भित्राइसकेपछिको कुरो त यिनीहरू चाहिँ के भन्दाखेरि त्यही काङ्ग्रेसले चाहिँ एमालेलाई तेल लाउन जानुपर्ने, अथवा घन्टीले अहिले जे जति गरिरहेको छ भोलि गएर काङ्ग्रेसलाई गएर चाहिँ खुट्टा धोएर चाहिँ जलसेचन गर्नुपर्ने स्थिति आउँछ भने के अर्थ भयो भन्नु न।
तपाईँले त्यो इरानको राष्ट्रवादको कुरा गरिरहँदा र अमेरिका असिन पसिन भयो भनेर भनिरहँदा यहाँ चाहिँ अर्को शक्ति चीन पनि अलिकति बोलेको जस्तो देखियो क्या। चीनले के भन्यो भने अमेरिकालाई, यदि तिमी युद्ध चाहन्छौ भने तिमीलाई युद्ध नै प्राप्त हुनेछ, यदि तिमी चीनलाई नष्ट गर्न चाहन्छौ भने तिमी स्वयं नष्ट हुनेछौ, यदि तिमी चीनमाथि आणविक युद्ध थोपर्न चाहन्छौ भने तिमी पनि आणविक युद्धबाटै समाप्त हुनेछौ। यो जस्तो गम्भीर विषयहरू केही हुनसक्छ। रुस बोलेको छैन। अहिले इरानमाथि अमेरिकाको समर्थनमा इजरायलले आक्रमण गरिरहँदा, खमेनी मारिँदा अथवा अहिले यत्रो तहस नहस भइरहँदा इरान त अझै ठिङ्ग उभिराखेको छ। त्यसमाथि चीनको यो मैले जुन उद्धरण प्रयोग गरेँ, जुन शब्दहरू प्रयोग गरेँ, यसले चाहिँ डरलाग्दो विश्वयुद्धतर्फ मुलुक विश्व जाँदैछ भन्ने सङ्केत गरिरहेछ। यहाँलाई के लाग्छ यो चीनको भनाइलाई जोडेर?
चीन चाहिँ असाध्यै धेरै हुन त हाम्रो छिमेकी राष्ट्र हो, चीनलाई हामीले सम्मान गर्छौँ है। उसले चाहिँ विश्वलाई त्यसरी पिरल्ने खालको वातावरणमा अहिलेसम्म उसले चाहिँ हिँडिराखेको छैन। जे जति छ उसले आफ्नो व्यापार गर्छ। अब एउटा राम्रो परराष्ट्र नीति अन्तर्गतै अवलम्बन गरेर हिँडिराखेको छ। अब उसको बेला नआएको हो कि समय नआएको हो कि यो चुनावको मौन समय भने जस्तो उसले मौन समयमा आफ्ना कमी कमजोरीहरूलाई सुधारेपछि एक दिन चाहिँ मैले परेछ भने गरौँला भनेरै बस्या होला है। तर पनि एउटा वक्तव्यबाजीले मात्रै समयमा काम लाग्दैन कि, बरोबर होइन?
तर थ्रेट त दियो नि त चीनले।
होइन, अब
अब रुस र अब अमेरिका र इरान अथवा इजरायल र इरानको लडाइँमा चीन पनि मिसिने सङ्केत देखियो के?
होइन, त्यस्तो सङ्केत भन्दा भन्दै तपाईँको पहिला जस्तो चाहिँ महाभारतको लडाइँ जस्तो एउटा लामो समयसम्म जाने भन्ने कुरा त्यो सम्भावना कति हुन्छ कति हुन्न त्यो आफ्नो ठाउँमा छ। अब हुन त तपाईँको रसिया र युक्रेनको अहिलेसम्म चलिरहेको छ, कति वर्ष बित्न लागिसक्यो। अब तर मलाई के लाग्छ भन्नु होला भने अहिले इरान र अमेरिकाको लडाइँबाट अमेरिकाले त एउटा आफ्नो के अरे नाङ्लो टठाएर हात्ती तर्साउने र आफ्ना राष्ट्रलाई हुने बेनिफिटको लागि लड्यो भने यसले त विश्व संसारलाई नै डराउने भयो क्या। हेर्नुहोस्, तपाईँको इन्डियाले हामीले नाकाबन्दी, इन्डियाबाट पाएको नाकाबन्दीले हामीले जुन कुरो भोगेका थियौँ नि, त्योभन्दा ठुलो चाहिँ एउटा अघोर नाकाबन्दी नभए पनि अब लडाइँको कारणबाट चाहिँ देश चाहिँ के भन्नु होला भन्दाखेरि हरेक महँगीले यस्तो चाहिँ बाँध्ने छ विश्वका जनतालाई, त्यो पीडा चाहिँ के भन्दाखेरिमा सबैले चाहिँ अमेरिकातिर फर्केर धारी हात लाउनु पर्ने स्थिति भयो। कुरा बुझ्नु भएन?
अब इन्धन त नेपालमा ठप्पै होला जस्तो देखिन्छ होइन, भए पनि मूल्य आकाशिने डर, कहाँ कहाँबाट घुमेर आउनुपर्ने हो, त्यसमाथि इन्धन आकाशिने, अभाव हुने, रोजगारी गुम्ने। हाम्रो मध्यपूर्वमा 20 लाख हाम्रा मान्छेहरू छन्, ती मान्छेहरूलाई नेपाल फर्किनुपर्ने, त्यहाँ जागिरबाट हात धुनुपर्ने स्थिति आयो भने रेमिट्यान्सले धानेको हाम्रो देश, अनि ती युवाहरूले आएर यहाँ रोजगारीको वातावरण केही छैन, ती मान्छेहरू 20 लाख मान्छे यहाँ थपिन आउँदा नेपालको आन्तरिक अवस्था कस्तो होला हेर्नुहोस् त।
त्यही त हो, तपाईँको यहाँ भने मात्रै नेपाल हो, आधा आधा नेपालीहरू त चाहिँ गल्फ कन्ट्रीमै छन् हेर्नुहोस्,
20 लाख छन्
अझ बढी होला। तपाईँको औपचारिक रेकर्ड पनि यहाँ कति राख्ने चलन छ र है, 20 लाखले नमान्ला। अब समस्या के भने यता आउँ भने पनि एयरपोर्ट बन्द छ, बसौँ सुरक्षा छैन होइन। अब यहाँ तपाईँको भोलि चाहिँ के भन्दाखेरि लास पनि यहाँ नेपाल नआउन सक्छ के, किनभने यस्तो युद्धमा मारिँदाखेरिमा कैयौँ त्यहीँ चाहिँ सनाखतै नभइकन त्यो लास चाहिँ गायब हुनसक्छ। र तपाईँले भन्नु रेमिटान्सका कुरा त परका कुरा हुन् कि, रेमिटान्सको अहिले लोभ नगरौँ न।
अहिलेसम्म देश त रेमिट्यान्सले धानेको छ नि।
तपाईँको एउटा चाहिँ जस्तो युएन भन्नुहोस् केही भन्नुहोस्, एउटा चाहिँ एउटा शान्तिको झन्डा फहराएर तपाईँको चाहिँ त्यसलाई कहीँ सबैलाई रिक्वेस्ट गरेर इरानलाई नै एउटा पहल कदमी गरेर त्यस्तो प्लेनहरू गएर ल्याए पनि हुन्छ नि। तर के भन्दाखेरि सरकारले एउटा परिपत्र गर्ने, परराष्ट्र मन्त्रालयले हामीले त्यहाँ बुझे त्यही तपाईँको चाहिँ त्यहाँको एमएसी नै सुरक्षित नहुने स्थिति छ। त्यो चिठी पत्रले हाम्रो नेपालीको चाहिँ जीवन रक्षा त हुँदैन है। र फेरि अब त्यो कर्मचारी जगतै भयो तपाईँको एमएसीको, उनीहरूलाई झन्झट लाग्छ, फोन पनि उठाउँदैनन्, त्यहाँ सम्पर्कको कडी पनि चाहिँ के भने त्यति दह्रो छैन।
कुरा बुझ्नु भएन? अब सम्पर्क गरेर अब चाहिँ कर्मचारी अब त्यहाँ फर्स्ट क्लास अब चाहिँ लेभलका ती साधारण बिचरा त्यहाँ लेबरहरूको ए यो झन्झट छोडिदियो, फोन अन गरिदिने नउठाउने भन्ने त्यस्तो हामीले पनि सम्पर्क गरे हम होइन। उनीहरूले मात्रै होइन नि परराष्ट्र, यहाँ प्रत्येक घरका मान्छे गइरहेका छन्, उनीहरूले आफ्नो गुनासो सुनाएको छ नि। र यो के भने त्यस्तो युद्धको बेलामा पनि नेपाल सरकार चाहिँ अहिले चाहिँ के भन्दाखेरि साँच्चै भन्ने हो भनेदेखि त यो चुनावै सारेर युद्धको कारणबाट अलिक पर सारेर गरे भए पनि हुन्थ्यो। पहिला त त्यत्रो 20 लाख नेपालीहरूको लागि चाहिँ जीवन रक्षाको लागि चाहिँ पहल कदमी गर्नुपर्ने एक हिसाबले भन्नुहुन्छ भने।
भनेपछि यति बेला नेपालको चाहिँ प्रमुख दायित्व चुनाव कि मध्यपूर्वमा फँसेका नेपालीहरूको चिन्ता?
तपाईँ त हेर्नुहोस्, 20 लाख जनसङ्ख्या भनेको नटे जोक र त्यत्रो जनसङ्ख्याले यहाँ रेमिट्यान्स चाहिँ खाने चलाउने, अनि तिनलाई अहिले चाहिँ जीवन रक्षाको लागि आवश्यक पहल गर्नु पर्दैन। एउटा सानो वक्तव्य निकालिदिने प्रधानमन्त्रीले एउटा वक्तव्य निकालेर त्यहाँ के चाहिँ त्यो न्यानो पुग्छ? त्यसलाई त कर्म गर्नु पऱ्यो नि, कसरी हुन्छ, के गरेर हुन्छ। किनभने नेपालीहरूले चाहिँ के भने मुस्लिमहरूलाई चाहिँ त्यस्तो उग्रवादी भनेर हामीले हेरेकै छैनौँ। मुस्लिमहरूलाई हामीले चाहिँ के भन्दाखेरिमा सम्मानजनक रूपमा हेरेका छौँ र विश्वका कुनै पनि मुस्लिम देशले नेपाललाई चाहिँ के भन्दाखेरिमा ब्ल्याक लिस्टमा राखेको छैन। नेपालीहरू भनेपछि चाहिँ मुस्लिमहरूले नेपाल र नेपालीहरूलाई के भने सम्मानजनक नजरमा हेर्ने गरेको छ। भन्दाखेरिमा नेपालीहरू त्यस्तो छ भने हामी तिमीहरूलाई यसरी जाऊ भनेर उनीहरूले बरु तपाईँको उनीहरूकै प्लेन मार्फत यहाँ ल्याइदिने वातावरण पनि हुनसक्छ नि, पहल भयो भने। हाम्रो प्लेनै नगए पनि एउटा मित्र राष्ट्रको हिसाबले तिमीहरूको प्लेनमा हालेर ल्याइदियो भने त सुरक्षित अवतरण हुन्थ्यो नि त।
सरकारको ध्यान चाहिँ अब चुनावतिर छ नि त फेरि।
ए बाबा, यो सरकार त तपाईँको डोमी सरकारको कुरा गर्नुहुन्छ तपाईँ? डमी सरकार भन्नु के सरकार यो?
यत्रो
एउटा रिटायर चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ ब्याउन छोडे भैँसी र अहिलेको प्रधानमन्त्रीमा केही फरक छैन। बेतबसिया चाहिँ भैँसी जस्तो के हुन्छ उनीबाट? यस्तो सरकार हुन्छ?
देशको प्रधानमन्त्रीमाथि यति धेरै अपमान।
अनि प्रधानमन्त्री भयो तपाईँ त्यत्रो 76 जना मरेको ठाउँमा म न्याय क्षेत्रको मान्छे, म जिन्दगी न्यायमा गरेका मान्छेले यत्रो अन्यायपूर्ण चाहिँ तपाईँको चाहिँ आयोग गठन गरेर आयोगको चाहिँ तलब भत्ता सुविधा घर भाडा गाडी भाडा दिएर चाहिँ यत्रो बेर दबाएर पैताला मुनि राख्ने यस्तो पनि चाहिँ प्रधानमन्त्री हुन्छ? जुन मान्छे न्याय क्षेत्रमा बसेर चाहिँ रिटायरमेन्ट लिएर चाहिँ देशको प्रधानमन्त्री खाना आएको मान्छेले न्याय कति छिटो छरितो चाहिन्छ भनेर बुझेको मान्छेले हेर्नुहोस् त कस्तो फट्याइ। अनि के को प्रधानमन्त्री भन्नुहुन्छ? हामीलाई उनी प्रधानमन्त्री छन्, हाम्रो लागि छैन प्रधानमन्त्री।
तर कार्की आयोग बनाउनु भएको छ, त्यो आयोगले प्रतिवेदन सार्वजनिक गरेको छैन।
मलाई तपाईँ कान सुन्नु पनि छैन यो आयोग सायोग हेर्नुहोस्, यो सब तपाईँको अहिलेको कार्की नै तपाईँको चाहिँ के भन्दाखेरिमा त्यो 23-24 गते चाहिँ होए होए गरेर नारा लाएर हिँड्ने मान्छेलाई आयोगको अध्यक्ष बनाए बुझ्नुहुन्न त्यसरी। उनका स्ट्याटस त 23-24का स्ट्याटस देख्नु होइन। यहाँ त के भन्दाखेरिमा लाटो देशमा गाँडो तन्नेरी भएर चलाइरहेका छन्। अब के गर्नुहुन्छ
तर नि सुशीला कार्की प्रधानमन्त्री भएपछि उनको सरकारको समय अवधि भनेको फागुनभरिमा, फागुनपछि उनको सरकार आफै।
हेर्नुहोस्, मरिसकेपछि जस्तो सुकै राम्रो औषधि पनि काम लाग्छ भन्नुहोस् त। त्यो आयोगको त्यसै डेट एक्सपायर भयो कि अब पछि एउटा चाहिँ फाइलमा हालेर दराजमा राख्नलाई त्यो आयोगको किन चाहिँ तपाईँको चाहिँ भोलि चाहिँ चाहिँदै चाहिँदैन के?
तर सुशीला कार्कीले देवानदेखि भन्नुभएको थियो कि मेरो दायित्व भनेको फागुन 21 मा निर्वाचन गर्ने हो, लिग छोडेको संविधानलाई लिगमा ल्याउने हो, देशलाई ट्र्याकमा ल्याउने हो र राजनैतिक दललाई म सत्ता सुम्पेर जाने हो। उहाँले त पुरा गर्दै हुनुहुन्छ त। भोलि फागुन 21 गते त निर्वाचन हुँदैछ, चान्चुने काम हो यो भने के?
ए बाबा, तपाईँको अहिले हेर्नुहोस्, यो त के भन्दाखेरि मत्स्य न्याय के, ठुलो माछाले सानो माछा खाने कुरा भन्नु भएन। अहिले पूर्वको चिज पश्चिम, पश्चिमको चिज पूर्व गराउने एउटा राजनीतिक एउटा चाहिँ हुन्छ नि त। अहिले तपाईँको चाहिँ इरानकै भनौँ न, त्यहाँ भोलि चाहिँ के भन्दाखेरि यो सत्ता चाहिँ एउटा चाहिँ डमी सत्ता अमेरिकाले ल्याउन पक्कै पनि खोजिरहेको छ। सधैँ अमेरिकाले युद्ध गरेर त बस्दैन। एउटा उसको चाहिँ इसारामा चल्ने एउटा चाहिँ त्यस्तो चिज ल्याउन उसले चाहेको छ। त्यस्तैको लागि यहाँ पनि यो चाहिँ के भने अहिलेका सरकार, अहिलेका केही राजनीतिक दलका चाहिँ लिडरहरू त के भने बिहा गर्नभन्दा अगाडि एउटा भत्केरू जान्छ नि दुलैको घर, भत्केरू गइसकेपछि पछि जन्ती आइपुग्छ क्या। यी भत्केरूहरू हुन् क्या यी अहिलेको सरकार, अहिलेका केही राजनीतिक दलका प्रमुख बनेर आफूलाई चाहिँ धोती पाटो फेरेर चाहिँ कोही अध्यक्ष कोही केही कोही केही भएर बसेका छन्। अब कोही चाहिँ अलिक चाहिँ थर्ड नम्बरमा छन्, कोही सेकेन्ड नम्बरमा छन्, कोही फर्स्ट नम्बरमा छन्। यी चाहिँ भोलिको लागि विदेशीहरूको चाहिँ सबभन्दा भरपर्दो डमी बन्नलाई उचित सुविधा पद प्राप्तिको लागि चाहिँ आएका यी भत्केहरू हुन्। यसले देशलाई निकास दिँदैन है। तब हामीले अहिले इराकको भनिरहेका छौँ नि, त्यहाँको लडाइँ पनि हाम्रा चाहिँ बीसौँ लाख नेपालीहरू अहिले चाहिँ दिनरात एउटा कठोर जीवन, कतिखेर के हुने हो, अहिले मरिने कि भरे मरिने हो बसेको छ। यहाँ चाहिँ के भने चुनाव गराउन यहाँका चाहिँ सुरक्षाकर्मीहरू, परराष्ट्रविदहरू सबै चाहिँ त तपाईँको फिल्डमा खटाएर चाहिँ अर्कै उनीहरूलाई चुनावै पहिलो प्राथमिकता छ। त्यहाँको यो त इमर्जेन्सी काम हो नि। हामी केही समयको लागि चाहिँ चुनाव रोक्छौँ, हप्ता 10 दिन भने पनि हामी रेस्क्यु गरेर गर्ने है भनेपछि तिनै छापेका मतपत्र तिनै सबै चिज 7 दिन यो बढाएर के हुन्छ भन्नुहोस् त। त्यहाँ तपाईँ इरानलाई भन्यो भने उसले तपाईँको चाहिँ अब अमेरिकालाई पनि भनेर हाम्रा केही नागरिकहरू हामी ल्याउँदैछौँ भने न अमेरिकाले त्यहाँ बम हान्छ न इराकले क्षेप्यास्त्र हान्छ। बाबा हाम्रा प्लेन लान नै पर्दैन, हामी मागेर खाने हो के अरे, त्यति चाहिँ ल्याइदेऊ बाबु, तिमीहरूको तेल छँदैछ, त्यति प्लेन एकछिन उडाएर ल्याइदेऊ, हामी स्वागत गर्छौँ, तिमीहरूको एउटा इतिहासमा नाम दर्ज हुन्छ भन्यो भनेदेखि अमेरिका इराकले नै चाहिँ स्वार स्वार चाहिँ 50औँ ट्रिप हानिदियो जेटले भने त करिब करिब एउटा ठुलो राहत हुन्छ नि।
ल्याउनु समाधान हो कि ल्याएर यहाँ व्यवस्थापन पनि त गर्नु पर्छ।
ए बाबा ल्याउनु समाधान भने प्राण रक्षा त एउटा समाधानै हो नि। जिउ के अरे जिउ रह्यो भने के घिउ पिइन्छ भने जस्तो, जिउै छैन भने कहाँबाट घिउ पिउने भन्नु न। ज्यान बचाउनु पहिलो कर्तव्य होइन।
अब भोलि चुनाव भएपछि बन्ने नयाँ सरकारले यी कुराहरू समाधान गर्न सक्ला, सम्बोधन गर्न
होइन, तपाईँको यहाँ कतिजना चाहिँ मरिसक्छन् भने चुनावपछि गर्न भ्याइन्छ के थाहा भने नि। घर जलिसकेपछि दमकल आएर हुन्छ?
भनेपछि अहिले चुनाव रोकेर उद्धारमा लाग्नुपर्छ?
रोक्ने भने होइन के, पोस्टपोन गर्ने, चुनाव रोक्ने भने होइन, पोस्टपोन 10 दिन 15 दिन उता सार्दाखेरि के चाहिँ के हुन्छ यहाँ?
होइन, लडाइँ त अहिले पो चल्यो त, चुनाव त पहिलेदेखि त्यसको कार्यक्रम त बन्दै आइरहेको थियो नि।
ए बाबा पहिला लडाइँ चलिरहन्छ कि बन्द हुन्छ त्यो हामीलाई थाहा छैन, तर ती राष्ट्रहरूलाई हामीले हाम्रो नागरिकहरू यस्तो थियो प्लिज भनेर चाहिँ एउटा विश्व समुदायलाई नै एउटा चाहिँ रिक्वेस्ट गरेर हाम्रा नेपालीहरू यस्तो छन् भन्यो भने त्यो सुनवाई हुनसक्छ के। त्यस्तो निकाय पनि त छ नि, संयुक्त राष्ट्र सङ्घ छ, हाम्रा एमएससीहरू छन् त्यहाँ। एउटा कुरा गऱ्यो भनेदेखि त एउटा मानव कहीँ न कहीँ मनमा एउटा चाहिँ हुन्छ नि त, यति चाहिँ गर्न उचित हुन्छ। अब ती त बिचमा चाहिँ तपाईँको चाहिँ के भने चामलमा घुन पिसिए जस्तो हाम्रो नेपाली पिसिने भयो नि त, त्यो पिसिनबाट त्यो त निकाल्न त सकिन्छ नि त, पहल गऱ्यो भने। कुनै पनि कुरा पहल गरेपछि हुने त हो नि। आज तपाईँ हाम्रो चाहिँ के भन्दा यो प्लेन आकाशमा उड्ने भनेको कुरो सम्भव कुरो हो? पहल गर्यो, यस्तो प्लेन बनाएर उडाइरहेछ भने त्यहाँबाट भएका एयरपोर्टबाट प्लेन छँदैछन्, तेल छँदैछ, लिएर आएर ती मान्छेलाई ल्याउन असम्भव हो? आज यिनै मध्येका यिनै अहिले देश हाँक्न आएकाहरूका कोही भएकोदेखि यिनीहरू दिनरात चाहिँ के गर्थ्यो होला भन्नु त। आज त गरिबको छोराछोरी छन् नि त त्यहाँ, त्यसो भएर पो सुनाइ भएन त।
अब त्यो एउटा हामीलाई अचानक भइपरिआएको एउटा समस्या छ होइन। त्यो लडाइँ त चुनाव घोषणा हुनुभन्दा अगाडि त थिएन। अब हामी चुनावमै केन्द्रित हौँ। चुनाव भएपछि जसरी अहिले प्रचार प्रसार गरिएको छ, नयाँ विकल्प, पुरानाभन्दा काम गर्न सक्ने, पुरानाले दशकौँदेखि नेपाल लुटेर भ्रमलुट बनाए, खरानी बनाए, अब हामी नयाँ विकल्प खोज्दैछौँ भनिराखेका छन् र त्यस्तो चर्चा परिचर्चा पनि देखिन्छ। तपाईँ जानुहोस्, चिया पसलमा जानुहोस्, सार्वजनिक फोरममा जानुहोस्, काहीँ कतै मान्छे भेला भएको ठाउँमा जानुहोस्, नयाँ र नयाँकै नाम बढी लिइन्छ। के अब आउने यो निर्वाचनले त्यसरी विकल्प र नयाँहरूलाई ल्याएपछि देशमा भएको विद्यमान समस्या समाधान होला?
मलाई त हेर्नुहोस्, यो चुनावमा सबभन्दा नेपालको चुनावमा मन नपरेको चुनाव भन्नुहुन्छ भने लास्टको यही चुनाव हो, सबभन्दा मन नपरेको र घातक चुनावको रूपमा मैले यो चुनावलाई लिइरहेको छु।
घातक र मन नपरेको चुनाव किन? मन चाहिँ किन परेन, घातक चाहिँ किन?
अब तपाईँ हेर्नुहोस्, यहाँ अब यहाँ मौन अवधिमा सबै कुरा खोल्न पनि फेरि यो निर्वाचन आयोगले भनिरहेको छ कि तपाईँले नै पूर्व सूचना गर्नुभयो, मलाई पनि जानकारी छ, तर के भने यो
होइन, हामीले भोट मागे होइन नि त, घातक त तपाईँले के मानेमा घातक लाग्यो? हामी कसै तपाईँको 5 नम्बर 4 नम्बर क्षेत्रबाट को उम्मेदवार?
होइन, सुन्नु न, पुराना मान्छे जति काम नलाग्ने, गुपुछेर फाले टालो जस्तो भन्ने भनाइ नै म एक नम्बर विरोधी। तपाईँलाई म आजको दिनमा हेर्नुहोस्, यो देश कस्तो छ भने मूल्याङ्कन पनि सही रूपमा नगर्ने देश र जनता छन् के। योभन्दा अघिको यो जुन अहिले पूर्व मेयर, अहिले तत्कालीन पूर्व मेयरभन्दा त्योभन्दा अघिको केशव स्थापितका कामहरू तपाईँलाई अगाडि राखेर भन्छु, ल त्यसमा कुनै कुरा कसर छ भने भन्नुहोस्। बागमती करिडोर, विष्णुमती करिडोर र आकाशे पुल है, र अब यस्ता तपाईँको चाहिँ यो माइतीघर मण्डेला, यता वीर हस्पिटलको साझा रत्न पार्क लगायतका एउटा बृहत्तर उपत्यकाको चाहिँ एज ए मेयर उसले काम गरेको थियो र तपाईँको ठाउँ ठाउँमा सार्वजनिक टोयलेट उसले बनाइदिएका थिए।
रत्न पार्क, शान्ति बाटिका
अहिले एउटा चाहिँ कुकुरले मुते जस्तो मुत्नुपर्छ तपाईँको चाहिँ जनताले, एउटा टोयलेट बनाएको छैन। कुरो भन्नु भएन, यहाँ करेंगे र त्यहाँ करेंगे भन्ने एउटा पिसा फेर्ने ठाउँ बनाउँदैन भने त्यसले के गर्छ बाबा? देख्नुभयो तपाईँले, एउटा तपाईँको यो 3.5 वर्षको कार्यकालमा अहिले चाहिँ तपाईँको प्रधानमन्त्रीको क्यान्डिडेट रे एउटा पिसा फेर्ने ठाउँ बनाउन नसकिकन यहाँबाट चाहिँ भागेर गएको मान्छे अहिले फेरि भ्रम खडा भइरहेछ के। योभन्दा त 100 गुणा बढी चाहिँ तपाईँको केशव स्थापितले धेरै राम्रो र चाहिँ ऐतिहासिक काम र चाहिँ एउटा पूर्वाधारको काममा कोसे ढुङ्गो काम गरे, यो कुरो कोही नेपाली जनताले भन्छन्? ल तपाईँ यसमा डिबेट गरौँ, ल तपाईँ र म 1 घन्टा उपत्यकाको कोही पनि मान्छे, कुनै पनि पार्टीका मान्छेसँग म डिबेट गर्न तयार छु,
गरौँ।
गरौँ।
केशव स्थापित हुन् अथवा त्योभन्दा अगाडिका चाहिँ पिएल सिंह हुन्, होइन।
अब उसले सोसियल मिडिया त्यति चलाएन, तर त्यतिखेर आएको पनि थिएन। केशव स्थापितलाई त्यसै यो चाहिँ एमालेको गड्याङ र गुडुङमा पारेर त्यसै चाहिँ घट्टको मकै हाले जस्तो पिसेर बाहिर निकालिदिए है। उसले काम गर्ने बहादुर हो। यो इन्जिनियर भन्दा त त्यो केशव स्थापित यो मिस्त्री खलक अरे कालीगढ खलक, यो इन्जिनियर भन्दा त त्यो धेरै माथिको चाहिँ टेक्निसियन, बुझ्नुभयो।
तर त्यति बेला काठमाडौँका कुना कुनामा फोहोर, तपाईँ र मैले नाक यसरी थुनेर हिँड्नु पर्थ्यो। आज काठमाडौँमा फोहोर कहीँ देख्नु भएको?
केशव स्थापितको पालामा त्यो तपाईँको विद्या सुन्दरजीको पालामा अलिकति उहाँ दौरा सुरुवाल कोट लाएर हिँड्दैमा, ढल्केर हिँड्दैमा समापन भयो। फेरि उहाँ चाहिँ प्रधानमन्त्रीको चाहिँ सालो भई टपल्या मान्छे, उहाँलाई कसले पुछ्ने, भलादमीपनमै हिँड्दैमा उहाँको दिन सकिए, कुरो बुझ्नु भएन। अब यहाँ अहिलेको उसले चाहिँ त्यो फल्चा चाहिँ लिच्छवीकालका फल्चाहरू दुई चारवटा रिपेयर गरेर दुई चारवटा ढुङ्गे धारा बनाएर त्यो नराम्रो काम त भनिनँ, तर के भने कमसेकम एउटा पिसा फेर्ने ठाउँको पनि व्यवस्था नगरी गए के मलाई दुःख लाग्छ।
अनि पिसाब गर्ने ठाउँ पहिला खालि बनाइसकेको थियो नि त,
तपाईँले कहाँ कहाँ छ यत्रो उपत्यकाको जनसङ्ख्यामा त्यो आफ्नो घर होटल होटलमा जानुहोस् है, सबैले दिनुपर्छ भनेर सर्कुलर गरेर पिसा फेरेर पाइन्छ अर्काकोमा गएर।
होइन? केशव स्थापितले बनाइसकेको थियो त।
तपाईँको यहाँ अहिले चाहिँ कमसेकम 1000 पाइखाना घर बनाएको भएदेखि 2000 मान्छेले काम पाउँथे कमसेकम। त्यो सफा मेन्टेन आदि इत्यादि पनि हुन्थ्यो, मान्छेलाई सुविधा हुन्थ्यो। बाहिरबाट आएका आगन्तुक कहाँ जाने भन्नुहोस् त? भक्तपुरका मान्छे ललितपुर आउँछन् किनमेललाई, कहाँ जाने भन्नु न?
तपाईँले यो प्रश्न उठाइरहँदा देश मात्र होइन, विदेशमा बस्ने नेपालीहरूले पनि बालेन सिटी भनेको छ, बालेन सहर भनेको छ।
यही त
काठमाडौँ बाहेक
तपाईँको सुन्नु न, यहाँ त फेक सोसियल मिडिया विदेशमा भन्ने हि हि कुना बसेर विदेश भने अब कि के जान्नुहुन्छ तपाईँको?
76,
अनि मान्छेहरूलाई त्यो के भने हजारचोटि झुट कुरा गरेपछि त्यही सत्य हुन्छ अरे के।
तर हेर्नुहोस् त, काठमाडौँ बाहेक 76वटा जिल्लामा बालेनको चर्चा छ। काठमाडौँमा काम गरेको हिसाबले र उनी अहिले यहाँ छोडेर चाहिँ झापा गएको हुनाले बालेनका कारण रासोपाले धेरै ठाउँमा चाहिँ
तपाईँ त मलाई के लाग्छ भने तपाईँ त बालेनकै पक्षधर मान्छे हो कि जस्तो लाग्न थाल्यो कि। मैले भनिसकेँ तपाईँलाई चाहिँ एउटा पिसाब फेर्ने ठाउँ नबनाए मान्छेले यहाँ काठमाडौँ बनायो भने त झाडु लाएर दुईवटा फल्चा बनायो भनेर हुन्छ।
तपाईँको त्यहाँनिर अर्को मान्छे आउनुपर्छ नि, एमालेको मान्छे।
20 अरबको बजेटमा 4 अरब खर्च गर्न नसक्ने तपाईँको चाहिँ निर्माण जगतको चाहिँ म भनेर कलर हल्लाउने मान्छेले यहाँ पैसा नभएर मान्छे च्या च्या परे, त्यत्रो बजेट चाहिँ फ्रिज भइरहेको छ, त्यति गर्न नसक्ने त्यो त जनाना हो के।
होइन होइन, सुन्नु न, तपाईँ होइन, तपाईँ बसे,
तपाईँको चाहिँ त्यो ऱ्याप गीत गाए जस्तो हो देश बनाउने भनेको कुरो।
तपाईँ कुर्सीमा बस्नु भयो नि, त्यही कुर्सीमा चाहिँ अर्को चाहिँ बालेनको पक्षको मान्छे बस्यो भने मलाई तपाईँ केपी ओलीको प्रवक्ता हो के हो भन्छ क्या।
अनि जहाँ चाहिँ बालेन बालेन भन्नुहुन्छ, कसरी जहाँ चाहिँ बालेन बालेन भने तपाईँको यो सोसियल मिडियामा बालेन भनेर फेक ऊबाट चाहिँ आइरहेछ, त्यो कुरो मैले होइन भने होइन।
होइन, मैले कहाँ भनेको छु? तर उनले एक रुपियाँ भ्रष्टाचार गरेका छैनन्।
यो तपाईँको सुन्नु न, यो जस्तो बनमारा झार जस्तो यो देश पनि सक्ने, जनतालाई पनि अझ पीडामा हाल्ने यो बनमारा झारहरूको मलाई यो कुरै नगर्नुहोस्, अन्य प्रसङ्गमा लैजानुहोस्।
अब मैले कुरा नगरेर भयो त जन जनमा घर घरमा त्यही उनकै चर्चा छ, उनीहरूकै चर्चा छ, सायद तपाईँकै घरमा होला।
ए बाबा, तपाईँलाई मैले कुनै मिडिया भनेको छु कि जसरी चाहिँ माओवादीको आन्दोलनमा चाहिँ पछि शान्तिवार्ता आइसकेपछि माओवादी भनेर जुन भोट हाल्ने क्रममा थियो त्यो सायद अहिले पनि त्योभन्दा अझ त्यसले ग्राफ माथि छ। आउन दिनु न, आएपछिको नाच हेर्नु होला, कस्तो बाङ्गो टेढो कस्तो चाहिँ उमा नाच्छन्। अब यहाँ एउटा टोयलेट बनाउन नसकेका मान्छेले भोलि चाहिँ देखिहालिन्छ नि। के खुवाब देख्नुभएको? मैले त भन्छु कि यिनीभन्दा त केशव स्थापित कोहिनूर हिरा जस्तो।
हामी त के रहेछौँ भने,
अहिले पनि आगामी चुनावमा केशव स्थापितलाई दियो भने उसलाई जुन पीडा भएको छ नि उसले त्योभन्दा धेरै राम्रो गरेर देखाउँछ नि, त्यो क्षमता केशव स्थापित छ।
तर हामी कस्ता भयौँ नेपाली भने फुत्केको माछो ठुलो हुन्छ भन्छौँ नि, त्यो आफूसँग हुँदासम्म गाली गलोज र तथानाम भन्ने बाहेक केही हुँदैन। आज त तपाईँलाई पनि लाग्यो होला बालेन भन्दा त ओली नै ठिक भन्ने पनि लाग्यो होला,
होइन। अब योलाई यो ठिक र ऊ ठिक भन्दा पनि जसरी तपाईँको यो भड्काउवादको चाहिँ राजनीति यहाँ हाबी भएछ त्यसको लागि मैले प्रहार गरेको हो क्या।
हुँदासम्म गाली गर्नुभयो क्या हिजो।
हेर्नुहोस्, तपाईँको पनि दुईवटा आँखा छन्, एउटा नाक छ, एउटा मुख छ, त्यही खुट्टा छ, मेरो पनि त्यही हो। यिनीहरू कहाँ अन्तै मेड इन कहीँ हो यो चन्द्रमाबाट आएका हुन् यिनीहरू? के क्षमता देख्नु भएको छ? यिनीहरू विरोध गर्नलाई मात्रै सिपालु छन् के, सिंहदरबार जलाइन्छु भन्ने, के के गर्ने, यस्तो उग्र उग्र काम गर्दै जाने।
त्यो सिंहदरबार जलाएको अथवा सर्वोच्च जलाएको अथवा अरू अरू कुरा त्यति बेलाको आन्दोलनको विषयवस्तु त बीबीसीले एउटा भिडियो सार्वजनिक गरेपछि अब त प्रश्न भएन र। जुन कुरा नेपालको सुशीला कार्की सरकारको नेतृत्वमा बनेको कार्की आयोगले सार्वजनिक गर्न नसकेको कुरो बीबीसीले गर्थ्यो नि, हेर्नु भएन।
के तपाईँ हेर्नुहोस्, आयोग बनाउनु कि कसैको न्युजको चाहिँ हवाला दिनुहोस्, यो गर्नेहरू चाहिँ तपाईँ हाम्रो अगाडि प्रष्ट भइसके कुरा बुझ्नु भएन। कसले गराएको, किन गरेको, राजनीति माहौलको कसरी चाहिँ डाइभर्ट गर्ने होइन, सत्ताधारीहरूलाई सत्ताबाट कसरी निकाल्ने, त्यसपछि त्यो सत्तामा कसरी हाम्रो मान्छे इन्ट्री गर्ने, त्यसपछि चुनावबाट हामी कसरी आउने, त्यो एउटा प्री प्लान अन्तर्गत यो ग्रान्ड डिजाइन भनेर चाहिँ गिरिजाले भन्थ्यो नि, यो ग्रान्ड डिजाइनबाट अब हेर्दै जानुहोस् अब के ब्याउँछ। अब
भनेपछि यो सबै ग्रान्ड डिजाइन हो।
एकदम ठुलो ग्रान्ड डिजाइन, जुन ग्रान्ड डिजाइन चाहिँ नेपाल र नेपालीको लागि घातक छ।
अब हामी चुनावी माहौलमा छौँ, नयाँ भनिएकाबाट पनि तपाईँले आशा गर्ने ठाउँ देख्नु भएन होइन?
नयाँबाट त झन् तपाईँ मलाई बिल्कुलै छैन के।
किन यति धेरै आशंका नयाँमा?
सदनमा यिनीहरूले विरोध गर्थे, अब हुनसक्छ भोलि सत्तामा आफै गयो भने पनि अब कसको विरोध गर्ने, यिनीहरूबाट त केही पनि हुँदैन।
अहिलेसम्म देशलाई यसरी ब्रह्मलुट गरेर
झन् बढी भ्रष्टाचार हुनेछ, सुन्नुहोस्, झन् बढी भ्रष्टाचार हुनेछ एउटा कुरो, र देश चाहिँ विदेशी चाहिँ चलखेलको लागि यी एउटा उनीहरूको चाहिँ यो मुन्सी भएर काम गर्ने हुन्, कुरा बुझ्नु भएन। र यो देश त्यस्तै पऱ्यो भने यो हाम्रा एयरपोर्टहरू चाहिँ विदेशी सेनाको हवाई अड्डामा परिणत हुनेछ र यहाँबाट तिब्बततिरको चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ के भन्छ त्यो आकाशमार्ग जाने त्यो प्लेन के बम वर्षक विमान यहाँबाट सुइँ उड्नेछन्, उताबाट पनि यता चाहिँ सुइँ आउनेछ। अब यताबाट उत्तर हानेपछि उत्तरले दक्षिण हान्छ भन्दाखेरि तपाईँ हाम्रो चाहिँ टाउकोमा आएर चाहिँ जोतिने छन् ती हात हतियार रकेट लन्चर, तपाईँ हाम्रो घर फुट्ने छन्। अहिले इराकको देख्नु भएन, खोमेनी त्यत्रो चाहिँ दमदार मान्छे उता तपाईँको चाहिँ के भन्दा 86 वर्षमा मर्न अघि पछि थियो, एउटा इतिहास रचेर मऱ्यो भन्दाखेरि हाम्रो चाहिँ कुकुर मराइ हुने दिन नआउला भन्न सकिन्न। त्यसो भएर नेपालीहरूले सुझबुझ बुझाएर चुनाव अहिले गर्नभन्दा त्यो बिसौँ लाखहरूलाई ल्याउने काम यो सरकारले गरोस्, म त अझै पनि त्यो माग गर्छु।
अब यो गर्नभन्दा त यो अब यो तपाईँले अपेक्षा गर्नुभएको छ यो अवस्थामा चुनाव रोकियो भने त्यसको परिणाम ल सारियो भने त्यो कति प्रत्युत्पादक हुन्छ, त्यो अर्को शक्ति अर्को पक्ष,
सार्ने हो के, रोक्ने होइन के, पोस्टपोन गर्ने। के प्रत्युत्पादक हुन्छ यहाँ? के धान रोपाइ गर्ने ठाउँ चाहिँ कोदो फल्छ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँहरूलाई चुनाव?
संसदको चुनाव हो, सुन्नु न, संसदको चुनाव हो, संसदकै चुनाव गर्ने हो के वडाको अध्यक्षको चुनाव गर्ने हो र? संसदकै चुनाव हुन्छ नि 15 दिनपछि नि।
अनि किन सार्ने त यत्रो माहौल सबै बन्यो?
पहिला पनि त चुनाव सरेका इतिहास छन् नि बाबा,
ए सर, कर्मचारी मतदान केन्द्रमा गइसके, मतपत्र गइसक्यो, सर्वदलीय बैठक बसिसके, अब चुनाव भोट हाल्न मात्रै बाँकी छ।
के फरक भयो त?
भोलि बिहान तपाईँ र म यति बेला
यहाँ तपाईँ 20 लाख मान्छेको चाहिँ भोलि चाहिँ लास खलियो लायो भने यहाँ तपाईँ चुनाव गराएर भयो नि, ल त्यत्रो युद्ध भएछ, हाइपोथेटिकल हुन्छ
त्यस्ता हाइपोथेटिकल कुरा गरेर पनि हुन्छ तपाईँहरूले। कस्तो त्यो युद्धले के गरिरहेछ हामीलाई? चुनावमा असर, अरू देशमा पनि चुनाव भइरहेछ, युद्ध आफ्नो बाटो भइरहेछ।
होइन। होइन, एउटा सिरियसनेसको कुरा मैले तपाईँलाई भनिरहेको छु, एउटा मेरो प्रस्ताव हो।
होइन, युद्ध भइरहेछ, चुनाव हुन्छ, नयाँ सरकार आउँछ, झन् मजाले सम्बोधन गर्छ त।
ल हेर्नुहोस् न, अब नयाँ सरकार चाहिँ नयाँ सरकार आउन चाहिँ सुनको धुरी लगाइदिने हो क्या नेपालीको?
तपाईँहरू सकारात्मक चाहिँ किन बन्नुहुन्न? हरेक कुरामा नकारात्मक।
होइन, हामी हेर्नुहोस्, हामी चाहिँ के भने जनता र देशको लागि सकारात्मक भएर जसले धोती पाटो फेरेर आयो भने सकारात्मक भएर आऊ भन्ने हाम्रो चाहिँ खबरदारी हो क्या।
यहाँ को चाहिँ छ जनता र देशको लागि? हामी छैनौँ, काम गर्दैनौँ, हामी जनता र देशका विरुद्ध हौँ।
मुखले भनेर भएन नि, व्यवहारमा चाहियो नि। म यहाँ यस्तो गरेँ उस्तो गरेँ भने एउटा पिसाब घर बनाउन नसक्नेहरूले चाहिँ धेरै गरेँ भनेर यहाँ गफ लगाइदिएर मान्छे त्यसैको पछाडि दौडिखाने के।
यो त बेकारको कुरा हो क्या, पिसाब घरमा लगेर नटुङ्गाइदिनु न, देश बनाउने कुरो छ यहाँ।
अनि अब त्यति जाबो कुरो भएन, अरू कुरो चाहिँ त्यो एउटा फल्सा बनाएको छ, अलिकति झाडु लाएर सफा गरेको छ, त्योभन्दा बढी के भएको छ भन्नु न। त्यही मान्छे प्रधानमन्त्री हुन्छु भनेर आएको छ यहाँ त।
भनेपछि त्यसो भए हामी 30-35 वर्षदेखि लुट्दै आएको, देश बर्बाद कङ्गाल पार्दै आएकाहरूलाई नै जिताउनु पर्छ भन्ने तपाईँको मान्यता हो।
चुनावपछि हेर्नुहोस्, अब म एउटा चाहिँ तपाईँको चाहिँ मिडियामा आएर अहिले बोलेँ, चुनावपछि यो तपाईँसँग बोलेको यो रेकर्डेड नै हुन्छ, यो कुरो फेरि पछि प्रसङ्ग ल्याउँला, 3 महिनापछि हेरौँला कि त्यो चुनाव सकिएको 3 महिनापछि
अब यो त यस्तो भयो क्या सर, के को गालीले के मर्दैन?
पोजिटिभ ऊ आउँछ कि नेगेटिभ आउँछ तपाईँ हाम्रो यो कुरा फेरि त्यो बेलामा प्रसङ्ग उठाउँला।
होइन होइन होइन, यसो भयो क्या, के को गालीले के मर्दैन भन्छन्, म त्यतातिर गएन। र अर्को कुरा, तपाईँहरू सुशीला कार्कीको सरकार बनेदेखि डे वानदेखि चुनाव हुन्न चुनाव हुन्न भनेर तपाईँहरू गायत्री मन्त्र जस्तो त्यो जपिराख्नु भएको थियो। उत्तर त मैले के दिनु पर्यो, अरूले के दिनु पर्यो, दह्रो उत्तर त भोलि पाउँदै हुनुहुन्छ फागुन 21मा।
होइन, चुनाव एकदम ठुलो, अब यहाँ त त्यत्रो जलाएर कति थरी जले, मेची टु महाकाली जले, यहाँको चाहिँ राजधानीको मुटु जल्यो होइन।
अब केही छ उपाय?
त्यति गरेर यो चुनाव सुन्नु न, त्यति गरेर मैले त कहिले पनि चुनाव हुन्न भने यिनीहरूले त तपाईँको चाहिँ मुसलमानले हलाल गरे जस्तो हलाल गरेर पनि चुनाव गराउँछन् भन्ने म दृढ थिएँ।
क्रान्तिमा लडाइँमा हुन्छ क्या सर?
यो हलाल चुनाव होइन, यो हलाल भइरहेको हो, यो
भने
राष्ट्रको हलाल हुँदैछ अब।
बालिक मताधिकार प्रयोग गरेर आवधिक निर्वाचनमा कहिले निर्वाचन छिटो होला कहिले ढिलो होला, यो विषय
यो चुनावले राष्ट्रलाई हलाली गर्दैछ। तपाईँ यो कुरो लेखेर राख्नुहोस्, भविष्यले यो कुरो प्रमाणित गर्छ।
तपाईँहरू कुनै कुरामा सकारात्मक हुनुहुन्न है। एउटा मान्छेलाई
सकारात्मक कुरो हो यो, सुन्नु न, यो कुरा सकारात्मक हो कि नकारात्मक हो, अब त्यो हलाली शब्द प्रयोग गर्यो भनेर तपाईँले नकारात्मक भन्नुभयो, तर भोलिको लागि चाहिँ त्यो कुरो चाहिँ प्रमाणित भएर आयो भने पदमजीले चाहिँ यो कुरो सत्य भनेर छ, त्यो दूरदृष्टि राखेर बोल्नुभयो रहेछ भन्ने कुरो आउला।
होइन अलिक बढी नै गर्नुभयो त्यो शब्द
तपाईँ मात्रै होइन, तपाईँका मिडियाका चाहिँ दर्शकहरूले पनि होइन त्यो मान्छे को हो, राजनीतिक क्षितिजमा नि छैन, कतै पनि छैन, एउटा त्यो अमुक मान्छेले यस्तो भनेको कुरा बिचरा त्यसले सही भनेर छ भनेर एउटा चाहिँ त्यतिखेर मूल्याङ्कन होला। अहिले मैले भन्दाखेरिमा अलिकति बढी नै चाहिँ होला है, तर अब हेरौँ न त्यो कुरो।
होइन। हामी मानवहरूको स्वभाव कस्तो भयो भने त्यसमाथि पनि अझ नेपालीहरूको, तपाईँलाई एक पेज यस्तो राम्रो अक्षर लेखेर दिएँ मैले, कम्प्युटरले टाइप गरे जस्तो अक्षर हातले लेखेर दिएँ, क्या राम्रो अक्षर छ हेर्नुहोस् त भनेर दिएँ भने तपाईँले त्यो राम्रो हेर्नु न, त्यहाँ नराम्रो के छ त्यो खोज्नुहुन्छ क्या, मैले त्यो खोज्छु क्या। यस्तो नकारात्मक नबनाउँ न, आशा गरौँ यो डिरेल भएको छ बाटो, लिक छोडेको छ संविधानले, चुनाव भयो भने नयाँ अनुहार आउनेछन्, नयाँ पात्र आउनेछन्, प्रवृत्ति बिग्रिएका मान्छेहरूले, सोच बिग्रिएका मान्छेहरूले, लुट्ने मान्छेहरूले देश बर्बाद बनाए। अब कम्तीमा योजना र भिजनसहित युवाहरू आउँदैछन्, देश बनाउँछन्, हाम्रो देश बन्छ। विदेशीका दाजुभाइहरू देश फर्किनुपर्छ, फर्किने वातावरण बन्छ। अहिले खाडी राष्ट्रमा मध्यपूर्वमा दुःख पाएका दाजुभाइहरू फेरि जान पर्दैन, यो अपेक्षा राखौँ न सर।
म त अहिलेका नयाँ भनेकाहरू यो तपाईँको चुनावमा भर्ती भयो नि म्यादी प्रहरी जस्तो लाग्छ क्या।
सुरुवातमै नकारात्मक
चुनावमा भर्ती भएका म्यादी प्रहरी जस्तो लागिरहेको छ के।
किन?
अब जुन चाहिँ स्थायी रूपमा चाहिँ प्रहरी फोर्समा छ त्यो चाहिँ काम नलाग्ने भनेर म्यादी प्रहरीलाई मात्रै चाहिँ पुलिस फोर्स चलाउन दिन राम्रो हुन्छ कि हुन्न?
होइन, त्यो होइन नि त, उनीहरूलाई निश्चित समयको लागि अहिले तिनीहरू म्यादी प्रहरीले ट्राफिकको जाम सबै मिलाउने, ट्राफिकको नियम तिनीहरूले
होइन, तर एउटा उनीहरूकै कमान्डमा गरिरहेको, यिनीहरू कमान्डमा थोरै हुन्छ र उनीहरूको कमान्डमा गरे हुनाले यिनीहरू लुरु लुरु गरे छन्। भोलि पर्सिको कुरो आफ्नो ठाउँमा छ, यिनीहरूलाई अलिकति जरा हाल्न दिने भने यिनीहरू चाहिँ फेरि त्यस्तै हुन्छ।
तपाईँले हुँदा हुँदा म्यादी प्रहरीमाथि पनि प्रश्न उठाउनु भयो होइन?
मैले त त्यस्तै देखिरहेको छु। हेर्नुहोस्, लालचमा 2 महिनाको तलब खाना आएर म्यादी प्रहरीमा भर्ती भएको थियो, केही धनको लाभले तपाईँको चाहिँ यहाँ चाहिँ विभिन्न पार्टी खडा गरेर यो चाहिँ राष्ट्र सघाउनलाई चाहिँ आइरहेका छन्। राष्ट्र नसघाउने भए त्यो सिंहदरबार जल्ने थिएन, राष्ट्र नसघाउने भए त्यो संसद भवन जल्ने थिएन।
त्यो त अब नयाँ सरकार आएपछि कारवाही गर्ला नि गल्ती।
तपाईँ कम ठुलो षड्यन्त्र भएको देशमा यो कुरो त यहाँ छिपाइएको छ। हेर्नुहोस्, भइरहेको अहिले चाहिँ यत्रो अरबौँ रुपियाँ अहिले सकियो, यो फेरि हुनसक्छ 6 महिनापछि फेरि गर्ने हो कि। भइरहेको सांसद अब सबैले खबरदारी गरेर एउटा जान पर्ने ठाउँमा अब हामी आएर के के न गर्छौँ, जहाँ जहाँ छुट्टिया छ त्यहाँ रसायन हालेर जोड्छौँ। जोड्न त जोड्ने भए यिनीहरूलाई विदेशी ल्याएर जोडेर रसायन हाल्ने भन्ने डर हो कि हामीलाई?
अब तपाईँलाई यो 24 घन्टामा कुनै घन्टा तपाईँको सोचमा सकारात्मक सोच आउँछ क्या हुन्न? अब राम्रो होला, क्षितिजमा राम्रै घाम देखिएला अथवा कालो बादलमा चाँदीको घेरा पनि हुन्छ भने जस्तो यो असम्भव, यो
होइन, तपाईँ हेर्नुहोस्, एउटा परिवेशलाई आकलन गरेर खबरदारी गर्नु पनि नागरिकको कर्तव्य हो र हाम्रा यी खबरदारीले यसो यसो भन्छन्, हामी सचिएर नहेर्दा भोलि त हामी उम्किन पनि गाह्रो होला भन्ने पनि खबरदारी हुन्छ। कुरो भन्नु भएन। हामीले आउने निर्वाचनबाट सबैलाई शुभकामना पनि दिन्छौँ, गरिदेखाउ न राम्रो, हामीलाई चाहिएको राम्रो छ के, हामीलाई विरोधको लागि विरोध मात्रै होइन, राम्रो गरेर देखाइ त्यसलाई मान्नु पऱ्यो नि। शत्रुलाई पनि स्याबास भनेर चाहिँ फुलको मालाले स्वागत गर्नुपर्छ के, राम्रो गरेपछि।
अब मान्छेले सोचेको थिए राजाले जुन फागुन 6 गते सन्देश दिनुभयो, राष्ट्रिय सहमति गरौँ, चुनाव केही समय पर सारौँ, राष्ट्रिय सहमति गरेर चुनाव गरेपछि समाधान निस्केला भनेर राजाले बोल्नुभयो। राजा चाहिने पार्टीले पनि त्यसलाई मतलब गरिन, राजा नचाहिनेले त गर्ने कुरै भएन। राजाको कुरा त चियाको कपको तुफान जस्तो भएर उडेर गयो।
तपाईँले यो चियाको कपको तुफान भन्नुभएको छ, जसले देश बनायो त्यसले बोलेको कुरो चियाको कपको तुफान भन्नुहुन्छ।
हो क्या उहाँले बोल्यो
तपाईँ अहिले चाहिँ एउटा चाहिँ त्यस्तै चाहिँ बनमाराहरूले बोलेको चाहिँ एकदम साँच्चैको वायुमण्डलको तुफान बनाइराख्नु भयो, यही त गलत भयो।
होइन,
राजाले भन्थे नि के अरे सयपत्री फुलको बासना लिन नखोज्ने, कागजको फुलमा चाहिँ बासना खोजेर पाइन्छ भने जस्तो के राजाले बोलेको कुरा चियाको चाहिँ कपबाट निस्किया बाफलाई तुफान मान्ने।
तुफान
तपाईँलाई एउटा कुरो लेखेर राख्नुहोस्, जहिलेसम्म चाहे जुनसुकै पार्टी 10वटा पार्टी नयाँ दर्ता भएर चुनावमा लड्न आउन्, राज संस्थालाई यो देशबाट जुन हिसाबले षड्यन्त्रमूलक रूपबाट किनारामा पारिएको छ, नेपाली जनता पनि हामा हा मिलाएर मुखदर्शक भएर बसे, तर अब नेपाली जनता दिन पर दिन त्यो कुरा मान्न तयार छैनन् र विस्फोटक रूपमा अहिलेकै राजनीतिक स्थितिमा बसेका मान्छेहरूलाई भोलि दण्डित हुने स्थिति दण्डित गरेर भने नि राज संस्था भित्रिन्छ, तर त्यो दिन कहिले भन्ने कुरो तर आउँछ आउँछ आउँछ।
होइन, मैले त्यो अरू तरिकाले तुफान भनेन के, त्यत्रो व्यक्तिले बोलिसकेपछि तपाईँ हामीले बोले जस्तो नेताले बोले जस्तो होइन नि त। राजाले बोले
नेपालका अहिलेका राजनीतिक पोलिटिकल पार्टीका लिडरले बोल्नु कुनै औकात छैन। राजाले बोलेको, यति सानो देशको राजाले बोलेको पनि सबै मूल्याङ्कन भएर बसिएको छ, विश्वले नै मूल्याङ्कन गरेर बसिएको छ, त्यसको वेटेज छ। अहिले त यहाँ खुराफाती छुल्याइ फट्याइमा यो कुराहरूलाई गर्न नपारे यिनीहरूको रोजीरोटी बन्द हुन्छ। त्यही भएर यिनले सुने नसुने गरे छन्। यिनीहरू त के भन्दाखेरि निदाको बहाना गर्नेहरूले यिनीहरूले सुन्दैनन्, भएको त्यो न हो।
अनि उहाँले त्यति गम्भीर कुरा बोल्नुभयो, जुन पार्टीले राज संस्था भनेर मुद्दा चाहिँ राज संस्था र हिन्दू राष्ट्रकै गरिरहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टी, उसले समेत सम्बोधन गरेन।
राजाले बोलेको कुरालाई कति हल्का रूपमा लिदियो हेर्नु त मान्छे।
सम्बोधन कसले गर्यो कसले गरेन त्यस्तो गर्ने र नगर्नेहरू उनीहरूले जानुन्, त्यसको मैले चाहिँ स्पष्टीकरण दिन पर्ने मान्छे म होइन, होइन? के गरे हन् कसो गरे हन् त्यो जनतालाई नै थाहा होला र त्यो स्पष्टीकरण तपाईँले सोधेर त्यसको जवाफ दिनुपर्ने म त्यो पक्षको मान्छे पनि होइन।
त्यही भएर त्यो चियाको कपको तुफान जस्तो भयो भन्ने कारण त्यो हो क्या मैले
ठिक छ, समयले त्यो तोफान रहेछ कि चियाको कपको तोफान रहेछ, समयले देखाउँछ के त्यो पनि।
भनेपछि अब अहिले तत्काल चुनाव अगाडि त त्यो सम्बोधन हुने कुरा भएन होइन,
अब हेर्नुहोस्, त्यो चुनावको अघि पछि पनि ती कुराहरू चाहिँ आउँछन् नि, समयमा व्यक्त गरेका कुराहरूले ठुलो भूमिका खेल्छ के,
तर अर्थ भएन।
अर्थ पनि हुन्छ नि।
अब चुनाव हुन्छ, सरकार बन्छ, युवाहरू सरकारमा आउँछन्, मान्छेले राजा बिर्सिन्छन्, राजाका मुद्दा बिर्सिन्छन्।
अब बिर्सिन्छन् कि रहन्छन् हेर्दै जानुहोस् न।
योभन्दा त तपाईँहरूसँग अर्को
20 वर्षपछि झन् चाहिँ त्यो तपाईँको मलजल भएर झन् हुर्किएर आएको त्यो कुरो तपाईँ बिर्सिन्छ भन्नुहुन्छ।
एउटा सानो उदाहरण के, जस्तो 62-63 को आन्दोलनपछि राज संस्था गयो, जनताको मनबाट नगए पनि
गएको होइन, राज संस्था चाहिँ जनताले झन् बढी माने हन्, संवैधानिक हक अधिकार छिने भन्नु न।
होइन, जनताको मनबाट गयो गएन त्यो बेग्लै कुरा छ, तर कानुनी रूपमा वैधानिक रूपमा नेपालको राज संस्था राजगद्दीमा छैन।
वैधानिकता त यहाँ कसैले पनि पाएकै छैन हेर्नुहोस् है, किन भन्नु न, त्यत्रो देश जसलाई हारे यहाँ चाहिँ संविधान कानुन भएदेखि कुरा भन्नु भएन, त्यसको कहीँ छनक देख्नु भयो के संविधान के कानुन के वैधानिकता यहाँ, र कसको लागि यो वैधानिकता कानुन भनेर त तपाईँले प्रश्न उठाउनु भएको।
अब 62-63 पछि राजाको लागि गद्दीमा त राजा हुनुहुन्न नि, संविधानले त राजा चिन्दैन,
राजा त त्यसै संविधान माथिको चिज, अहिले पनि संविधान माथि छन्, भोलि पनि संविधान माथि छन्।
त्यो त पाइयो, मै राजा हो भन्दा नि पाइयो क्या, यहाँको यो टोलभरिको राजा म।
होइन, हिजो त उहाँले त्यो चिजको त्यो भोगचलन गरेर आएको हो नि त। तर पनि सुन्नुहोस्, संविधान माथि भए पनि उहाँहरूले कहिल्यै पनि त्यस्तो खालको असंवैधानिक काम उहाँहरूले चाहिँ गर्नु भएन, त्यसलाई अक्षरशः पालन गरेर हिँड्नुभयो। त्यो नैतिक बन्धनमा उहाँहरू हुनुहुन्थ्यो कि राज संस्थाहरू।
अब मैले तपाईँले यो जोडे किन हो भने 62-63मा जन्मेको बच्चा पनि आजको उमेर आजको हिसाबले 20 वर्ष भइसक्यो होइन। त्यो 20 वर्षको बच्चाले राज संस्थाको इतिहास पढ्ने र युट्युबमा हेर्ने बाहेक नेपालमा राजाहरूले गरेको शासनको बारेमा त ऊ भुक्तभोगी त छैन, उसलाई थाहा त छैन। अब झन् राज संस्था फर्किन ढिलो भयो भने त अब आउने पुस्ताले झन् बिर्सिँदै जान्छ।
त्यो त हेर्नुहोस्, हाम्रा यहाँका धर्म संस्कृति परम्परा, हाम्रा यहाँका चाहिँ भूगोल नै पढाउन छोड्ने त्यस्ता चाहिँ फ्रड तपाईँका चाहिँ यहाँ बच्चाहरूका पाठ्य सामग्री नै बदलेर पैसा खाएर बस्नेहरू छन् त। अब यहाँ यो त तपाईँको चाहिँ यो हाम्रो ठुलो दुर्भाग्य हो नि।
भनेपछि कहिलेसम्म
यहाँ तपाईँको स्वर अक्षरहरू पनि बिगार्नेहरू छन्, यहाँका चाहिँ नेपाली नम्बर प्लेट गरेर एमोस नम्बर हाल्नेहरू छन्। देश कति दलदलमा गइसक्यो, तपाईँ कहाँ हुनुहुन्छ?
भनेपछि यो राज संस्था भन्ने कुरा अब आउने पुस्ताले बिर्सिँदै जान्छ, खोलो तर्दैछ, लौरो बिर्सिँदैछ भने जस्तो।
तपाईँलाई एउटा कुरो भनौँ, नेपाललाई राज संस्था बेगर नेपाल रहँदैन, नेपालको गरिमा बच्दैन। अहिले चाहिँ तपाईँको चाहिँ यस्ता बनमारा चाहिँ नेता बनाएर तपाईँ हामी कति दिन टिक्छ देश, कति दिन हामी चाहिँ नेपाली भएर बस्न सक्छौँ, त्यो गम्भीर प्रश्न हो।
अनि फर्काउने कसरी त
नेपाली जनताले हेर्नुहोस्, हेर्दैछ, किनभने जनताले सजिलोसँग आओस् भन्दा भन्दै नभएपछि असाधारण एउटा चाहिँ तपाईँको एउटा शक्ति सिर्जना गरेर त्यो कुरो नल्याएर सुखै छैन नि।
भनेपछि जनताले ल्याउँछ
ल्याउनै पर्छ, ल्याउँछन्, भोलि नल्याई सुखै छैन।
हाम्रै पालामा।
नेपाल राख्ने हो भने होइन, देशहरूलाई दिने हो, अरूको चाहिँ एउटा ऊ भएर परपजनीमा हिँड्ने त्यस्तो खालको चाहिँ सिक्किम जस्तो भएर बस्ने हो भने त राजा नचाहिएला होइन। आफ्नो नेपाल नेपाली भएर हामी नेपालीहरू हेर्नुहोस् खाडीमा गएर मेहनत गर्न सक्छौँ भने यस्तो विश्वको भूस्वर्गमा तपाईँ हामीले चाहिँ अमेरिकाले चाहिँ तपाईँको आविष्कार गरेका चिज ल्याएर हामी यहाँ प्रयोग गर्न सक्छौँ, जापानले आविष्कार गरेका चिज यहाँ गर्न सक्छौँ, चाइनाले आविष्कार गरेका चिज स्रोत साधन ल्याएर गऱ्यो भने यहाँ विश्वको लागि एउटा अलौकिक एउटा चाहिँ सारा विश्वव्यापी मान्छेहरू यहाँ धार्मिक बुद्धिज्मको यहीँ छ, सनातन धर्मको यहीँ छ, यहाँको प्रकृति त्यस्तै छ। अन्य तपाईँको यहाँ हरेक तराईदेखि पहाडसम्म विभिन्न विश्वका हरेक मुलुकमा हुने चाहिँ यहाँ खेतीपाती फलफुल लगाउन सकिन्छ। भनेपछि त्यस्तो कठिन एभरेस्टको चुचुरोसम्म पनि जाने र तपाईँको अरबको खाडीसम्म टिक्ने चाहिँ हाम्रो जनशक्ति छ भन्ने यहाँ कामै नगरेको म टुँडो चलाएर देश बन्छ?
अब ठिक छ, राज संस्था फर्किन्छ, फर्काउने जनताले हो, तपाईँले भने जस्तो त्यो दिन आउला। अब म अन्तिममा छु, हामी चुनावको सङ्घारमा छौँ।
आउँछ।
यति बेला चुनावमा उठेका उम्मेदवारहरू कोही कालो सूचीमा परे भनेर उम्मेदवार रद्द भइरहेछ, काहीँ पैसा बाँडे भनेर यो मौन अवधिमा समातेको समात्दै छन्। यस्तो स्थितिमा चुनाव हुँदैछ भने नेपाली जनताको सोच अझै बदलिएर हिँड्ने रहेछ, अझै पनि पैसामा बिक्ने, अझै पनि मासुमा बिक्ने, अझै पनि रक्सीमा बिक्ने स्तर हो कि यी प्रोपोगन्डा मात्रै हुन्? के लाग्छ यहाँलाई?
एउटा सानो तपाईँको एउटा सानो कुरा भनौँ है त। म यहीँ मेरै आसपासमा हिँडिरहेको थिएँ, तिनजना फुच्चे केटीहरू अगाडि अगाडि गुनगुन गुनगुन कुरा गर्दै हिँड्दै थिए, 16 वर्ष जतिका टिनेजरका के। अनि उनीहरूको कुरामा म पछाडि पछाडि थिएँ। अब मलाई उनीहरूले मतलब पनि गरेनन् उनीहरूको साथीभाइको कुरा। उनीहरूले के कुरा गरे भन्दाखेरि उनीहरू अलि लभ एफेयर्समा रहेछन् क्या ती तिनवटा केटीहरू। अनि अलिकति सोचेर राम्रो भविष्यसम्म हेरेर चाहिँ घरबार हुने गरेर बिहा गर्नुपर्छ भनेर एउटाले भने। अर्कोले के भन्यो भन्दाखेरि अब बुझिन्जेलमा लभ परिसक्छ है, लभ परेपछि नराम्रो रहेछ भने पनि अब बिग्री त हाल्यो भने एउटीले। अनि अर्कोले के भन्यो भन्दाखेरि चल्छ 2-3 महिना त हो नि, त्यसपछि त्योसँग को हुन्छ र भनेर अर्कोले भने के। हेर्नुहोस्, अहिले नेपालको चुनाव त्यस्तै हुँदैछ।
भयो, पुग्यो।
कालो सूची जे भुर्याङ मुर्याङ सबै चाहिँ जे जे हुन्छ झ्यापझुप गर्ने हो क्या।
यति भनेको त अघि सुरुमै, यति भनेको त अघि सुरुमै सकिन्थ्यो त, साह्रै यही हो।
ल।
यहाँलाई हार्दिक धन्यवाद।